प्राण जाला भयो। हुन्छ, यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। लोवा लाइट चर्चको यो फास्टिङ प्रेयर सर्भिस हामी यतिखेर लाइभमा आइराखेको छौँ। तपाईँहरू सबैजनालाई एकदम नै स्वागत गर्न चाहन्छौँ। हामी लोवा लाइट चर्च परिवार आजको यो साँझ नेपाली समयअनुसार चाहिँ हामी यतिखेर साँझ छौँ। त्यसले गर्दाखेरि यता पश्चिमी देशहरूमा चाहिँ बिहानतिर हुन जान्छ। त्यसले गर्दाखेरि म आजको उपवास प्रार्थनाको यो वचनको सेवकाईमा तपाईँहरू सबैजनालाई एकदम नै स्वागत गर्न चाहन्छु। साथै हाम्रो सबै लोवा लाइट चर्च परिवार हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। प्रभुलाई विशेष धन्यवाद र महिमा हामीले आराधना गरिसकेका छौँ र प्रभुको नाउँको स्तुति होस्। अनि यो घडी हामी प्रभुको वचनलाई हामी सिक्नको निम्ति गइराखेका छौँ। प्रभुको वचन सुन्नको निम्ति हामी जाँदैछौँ। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले म सँगसँगै हितोपदेश 14 अध्यायको 34 खोल्न सक्नुहुन्छ। हितोपदेश 14 अध्यायको 34 पद तपाईँहरूले म सँगसँगै खोल्न सक्नुहुन्छ। हामी सबैजना मिलेर यो खण्डलाई पहिले हेर्नेछौँ। त्यस पछाडि म तपाईँहरूलाई आज प्रार्थनाको साथसाथै तपाईँ अनि मैले आजको वचनलाई आज सिक्नेछौँ। यो समयमा म तपाईँहरू सबैजनालाई हितोपदेश 14 अध्यायको 34 पल्टाउनको लागि अनुरोध गर्छु अनि तपाईँहरू सबैजनाले म सँगसँगै खोल्न सक्नुहुन्छ। ओके, हामी यसलाई सँगसँगै पाठ गर्नेछौँ। हितोपदेश 14:34 यसरी लेखिएको छ। 1 2 3। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। हामी फेरि एकचोटि पढौँ। 1 2 3। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। म आजको वचन विशेष गरिकन मण्डलीले आफ्नो देशको लागि बुझ्नुपर्ने कुरो चाहिँ के हो, मण्डलीले आफ्नो देशको निम्ति गर्नुपर्ने कर्तव्य चाहिँ के हो, what is the responsibility. Responsibility भन्छ नि, उत्तरदायित्व, हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी हाम्रो देशको लागि चाहिँ के हो। परमेश्वरले तपाईँ अनि मलाई यो नेपाल देशमा नै, नेपाली भाषामा नै परमेश्वरले किन राख्नुभयो? धेरैचोटि हाम्रो प्रश्न हुन्छ क्या, हाम्रो प्रश्न के हुन्छ भने हामी विकसित देशहरूलाई देख्छौँ, अमेरिकालाई देख्छौँ, चाइनालाई देख्छौँ, रुसलाई देख्छौँ, युकेलाई हेर्छौँ, अहिले बिस्तारै विभिन्न देशहरू विकास उन्मुख छन्, कोरियालाई हेर्छौँ, जापानलाई हेर्छौँ। अनि हामीले मनमा नै के भन्छौँ भने काश म त्यो देशमा जन्मिन पाएको भए, काश म त्यो देशमा मलाई मेरो आमा र बुवाले मलाई जन्म दिएको भए। हामीले धेरैचोटि हाम्रो प्रश्नहरू त्यस्तो हुन्छ। तर म तपाईँलाई आज के कुरा भन्छु भने हाम्रो जन्म परमेश्वरको योजनासँग जोडिएर रहेको हुन्छ। परमेश्वरले हामीलाई जुन घरानामा, जुन परिवारमा राख्नु भएको छ, एक्सिडेन्टली, अचानक दुर्घटना पूर्ण रूपमा भइदिइहालोस् भओस् भनेर चाहिँ कहिले पनि परमेश्वरले गल्ती गर्नुहुन्न। God never mistake. हामीले यो कुरा बुझ्नुपर्छ, परमेश्वरले कहिले पनि मिस्टेक गर्नुहुन्न, कहिले पनि गलत काम कहिले पनि गर्नुहुन्न। त हामी के कुरा गर्न लागेका छौँ भने परमेश्वरले देशमा किन राख्नुभयो? हामी इसाई, हामी जो प्रभुलाई विश्वास गर्छौँ, यो देशमा हामीलाई किन राख्नुभयो? म तँलाई जानकारी गराउन चाहन्छु। आज तपाईँले आजको दिन यो घडी नेपाल देशको विषयमा हेर्नुभयो भने नेपाल देश फेरि पनि आतङ्कतिर गइराखेको छ, मानिसहरू आक्रान्त भइराखेका छन्, फेरि अशान्तिले हाम्रो देशलाई ढाक्न खोजिराखेको छ, अन्धकारको शक्तिहरू मण्डराइराखेको छ हाम्रो देशमा, निराशको कुरोहरू हाम्रो देशमा छरिराखेको छ। म तपाईँलाई एउटा खण्ड पढेर सुनाउन चाहन्छु, तपाईँले मसँग चाहिँ खोल्न सक्नुहुन्छ। मत्ती 9 अध्यायको 35 र 36 पदमा यसरी लेखेको रहेछ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। मत्ती 9 अध्यायको 35 अनि 36 पद, हामी 36 पदलाई हेर्नेछौँ। तर येशू प्रभुले हेर्नुहोस् है, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो। जब पनि प्रभु येशू ख्रीष्टले भिडहरूलाई देख्नुभयो, येशू प्रभुको हृदय दयाले भरिएको छ, उहाँको हृदय दयाले भरिएको छ। किनभने यहाँ तल लेखेको छ क्या, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। यहाँ भनेको छ तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान भएका थिए, असहाय भएका थिए। मैले बिहान भजन सङ्ग्रह 23 अध्यायलाई पढिराखेको थिएँ।
मजाको कुरो लेखेको रहेछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको पनि अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, सुखचैनको पानी लिएर मलाई डोर्याउनुहुन्छ। उहाँले मेरो जीवनलाई, मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अनि त्यहाँ अझै शक्तिशाली कुरो लेखेको छ। त्यहाँ भनेको छ, मृत्युको अन्धकारमय घाँटी भएर जहाँ पनि जानु पर्यो तापनि म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। अनि शत्रुहरूको सामुन्ने मेरो निम्ति उहाँले भोज तयार पार्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। अनि उहाँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन्। यस्तो शक्तिशाली कुरा लेखेको छ। Because, किनभने परमेश्वर मेरो गोठालो हुनुभएको कारणले गर्दाखेरि मलाई केही कुराको नि अभाव हुँदैन। उहाँको भलाइ र करुणाले, उहाँको भलाइ र कृपाले मेरो जीवनलाई ढाक्नेछ। अनि म परमप्रभुको भवनमा सधैँभरि बास गर्नेछु, किनभने परमप्रभु मेरो गोठालो हुनुहुन्छ। सेम त्यस्तै के भएको छ भने यहाँ इस्राएलीहरू चाहिँ असहाय भएका छन्, इस्राएलीहरू हैरान भएका छन्। असहाय र हैरान भनेको चाहिँ यति धेरै उनीहरूले दुःख पाएका छन्, उनीहरूलाई हिँड्नुपर्ने बाटो थाहा छैन। They don't know what is truth. They don't know what is the way. के हो थाहा छैन उनीहरूलाई, बाटो के हो, उनीहरू सत्य के हो थाहा छैन। उनीहरूले आफ्नो जीवनलाई बिर्सेका छन्। They forgot. उनीहरूले शान्तिलाई बिर्सेका छन्। अनि येशू प्रभुले त्यो भिडहरूलाई हेर्नुभयो। अनि भिडहरूलाई हेरिसकेपछि चाहिँ परमेश्वरको वचनले भन्छ, प्रभुको वचनमा लेखिएको छ, प्रभु येशूको हृदय दयाले भरियो। सेम लाइक that, त्यस्तै परमेश्वरको वचन अनुसार आज हाम्रो देश फेरि आक्रान्तमा छ। हाम्रो देशमा पीडा छ, हाम्रो देश रोगमा भएर जाँदैछ, हाम्रो देशभित्र तत र मम भइराखेको छ, भाइ भाइहरू लड्दैछ, घर घरहरू लड्दैछ। बडो दुःखको कुरो छ। अनि अघि हामीले हेऱ्यौँ त्यो खण्डलाई, धार्मिकताले देशलाई उचाल्छ, धार्मिकताले देशलाई उचाल्छ। तर यस वचनलाई उल्टो बनायो भने पापले देशलाई खसाल्छ। अनि यहाँ भनिएको छ पाप गर्नु चाहिँ कुनै जातिको लागि बेइज्जती हो। त हाम्रो जिम्मेवारी हाम्रो यो देशको लागि के हो? प्रभुले तपाईँ अनि मलाई हाम्रो देशको निम्ति किन राख्नुभयो? What is the purpose? के हो हाम्रो जीवनको उद्देश्य देशमा? म तपाईँलाई केही कुराहरू बताउँदै बताउँदै जानेछु अनि हामी हाम्रो देशको लागि आज प्रार्थना गर्नेछौँ। आज वचन त्यति लामो हुँदैन, तर हामी अनलाइनबाट तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छौँ। लुवा लाइट चर्च परिवार, हामी तपाईँहरूसँग मिलिकन अनलाइनमा जतिजना पनि हुनुहुन्छ अनि यहाँ फिजिकली जतिजना पनि हुनुहुन्छ, हामी हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ। किनभने वचनले भन्छ जीवन र मृत्युको शक्ति तिमीहरूको जिब्रोमा छ। अनि हाम्रो देशमा अहिले श्रापको शक्ति धेरै मण्डल राखेको छ। त्यसले गर्दाखेरि म केही कुरा तपाईँको बिचमा बाँड्नेछु। दोस्रो इतिहास 7 अध्यायको 14 पद हामी खोलौँ। यहाँ यसरी लेखिएको रहेछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यहाँ परमेश्वरको वचनले भनेको छ, मैले मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, अनि वचनले भन्छ पहिलो पत्र 2 अध्यायको 9 पद, तर तिमी त चुनेका जाति, राजकीय पुजारीगिरी, पवित्र जाति, चुनिएको वंश, मैले छानेको, मैले चुनेको, तिमीहरू मेरो निजी प्रजाहरू हौ। तिमीहरूलाई मैले अँध्यारोदेखि उज्यालोमा यस कारणले लिएर आएको छु कि मेरो नाउँ तिमीहरूद्वारा प्रचार होस्। अनि प्रभुले यो पनि भन्नुभयो, तिमीहरू नै संसारका ज्योतिहरू हौ। अनि प्रभुले यो पनि भन्नुभयो, तिमीहरू नै नुन हौ। यो पनि भन्नुभयो, तिमीहरू पत्रहरू हौ। यो पनि भन्नुभयो, तिमीहरू भण्डारीहरू हौ। यो पनि भन्नुभयो कि तिमीहरूलाई मैले पूर्ण रूपमा अधिकार दिएर संसारमा पठाएको छु। अनि प्रकाश 5 अध्यायको 10 पदलाई भन्छ, तिमीहरूले पृथ्वीमा राज्य गर्नेछन्, राज्य गर्नेछन्। They shall kingdom, यहाँ भनेको छ, they shall rule the nation, तिनीहरूले देशको राज्य गर्नेछन्। प्रभुको वचनले के भन्दैछ भने नि, सुन्नुहोस्, म आज तपाईँहरूको बिचमा के कुरो लिएर आउन लागेको छु भने नि, we are not an ordinary, हामी सामान्य हुँदै होइनौँ। जो व्यक्तिले पनि प्रभु येशूलाई विश्वास गर्छ, प्रभु येशूलाई पुकार्छ, जसलाई प्रभु येशूको नाउँ दिएको छ, सबैजना होइन है, सबैजना होइन, तर जसलाई पनि प्रभु येशू ख्रीष्टको नाउँ दिएको छ, they are conqueror, तिनीहरू चाहिँ विजेताहरूभन्दा पनि माथि हो। यतिसम्म अधिकार दिएको छ। मत्ती 16 अध्यायको 19 पदमा के भनेको छ भने, म तिमीहरूलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। हेर्नुहोस् है, यतिसम्म परमेश्वर प्रभु येशू ख्रीष्टले हामीलाई अधिकार दिनुभएको छ। जसले प्रभु येशूलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्छ, मुखले स्वीकार गर्छ, हृदयले विश्वास गर्छ, तपाईँ मेरो जीवनमा परमेश्वरले त्यो अधिकारको बिउ हालिदिनु भएको छ। अनि यहाँ के भनेको छ? मत्ती 16 अध्यायको 19 पदले, म तिमीहरूलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, स्वर्गको राज्यको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्ने छौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। परमेश्वरको वचनले भन्छ तिमीले पृथ्वीमा जे पनि मान्छौ। त्यसले गर्दा अहिले फेसबुकतिर हामी कमेन्टहरू देखिराखेको छौँ। हामीलाई हाम्रो देशको नेताहरूको विषयमा नेगेटिभ बोल्नु अधिकार छैन। प्रभुको वचनले हामीलाई यो भन्दैन तेरो देशको विषयमा, तेरो जातिको विषयमा, तेरो नेताको विषयमा, तेरो मानिसहरूको विषयमा गलत भन् कहिले पनि भन्दैन। प्रभुको वचनले के भनेको छ भने नि, म तपाईँलाई पढेर सुनाइदिन्छु। पहिलो तिमोथी 2 अध्यायको 1 र 2 पदले यसरी भनेको रहेछ, सर्वप्रथम म आग्रह गर्दछु, पहिलो तिमोथी 2 अध्यायको 1 र 2 पद, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। सबै मानिसहरूको निम्ति के गरिउन्? नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। अब के भनेको छ 2 पदमा, पहिलो तिमोथी 2 अध्यायको 2 पद दिमागमा लेख्नुहोस्, हृदयमा लेख्नुहोस्। अनि के भनेको रहेछ भने राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि नम्र निवेदन, एक पदलाई नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सक्यौँ। तर हामी के गर्दैछौँ? जसलाई प्रभु येशू ख्रीष्टले पृथ्वीमा तिमीले जे बाँध्छौ स्वर्गमा बाँधिनेछ, पृथ्वीमा जे फुकाउँछौ स्वर्गमा फुकाइनेछ, जसलाई प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको छ, हामी चाहिँ के बोल्दैछौँ? ठिक छैन फलानो, बिग्रेको फलानो, ए चोर हो फलानो, भ्रष्टाचार हो फलानो। God doesn't give us. परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छैन। अरूले के बोल्छ केही पनि पुरो फरक छैन, तर जसले राज्यको अधिकार पाएको छ, जसले परमेश्वरको अधिकार पाएको छ, वचनको सामर्थ्य अधिकार पाएको छ, जो भित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जब उनीहरू बोल्न थाल्छ नि एक्ज्याक्टली त्यही नै हुन्छ। कामै नलाग्ने फल, कामै नलाग्ने, बिग्रेको फटा हो। अनि जब हामीले यस्तो भन्छौँ नि त्यस्तो भइहाल्छ। त्यसले गर्दा प्रभुले के भन्नुभएको छ? यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। देश कहिले अस्वस्थ हुन्छ? देश कहिले रोगी हुन्छ? जब त्यो जातिले परमेश्वरको विरुद्धमा पाप गर्छ, जब त्यो जातिले परमेश्वरको विरुद्धमा पाप गर्छ, जब त्यो जातिले परमेश्वरको महिमालाई श्राप गर्न थाल्छ। अनि होइन, हामीलाई थाहा छ हाम्रो देशले परमेश्वरको विरुद्धमा कति धेरै बोल्छ, कति धेरै बोल्छ। तर प्रभुले भन्नुभएको छ आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने अनि दुष्ट चालहरूबाट फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन, आमेन। अझै म तपाईँलाई एक दुईवटा पदहरू देखाउँछु। यर्मिया 29 अध्यायको 7 पदमा यसरी लेखिएको छ। यर्मिया 29 अध्यायको 7 पदमा, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ। हेर्नुहोस् है, सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस्। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर। आमेन। हामी एकचोटि फेरि यसलाई सबैजना मिलेर पढौँ न। ओ हालेलुया, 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 हालेलुया। हामी एकचोटि यसलाई पढ्नेछौँ सबैजना मिलेर, किनभने जब हामी परमेश्वरको वचनलाई घोषणा गर्छौँ त्यो भइ नै हाल्छ। आउनुहोस् हामी सबैजना मिलेर यो वचनलाई हामी घोषणा गरौँ। 1 2 3। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। आमेन। यहाँ भनेको छ तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ अनि त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको पनि उन्नति हुनेछ। हेर्नुहोस् है, बडो कडा कुरा छ हामी मण्डलीको निम्ति, जो प्रभु येशू ख्रीष्टका हामी मण्डलीहरू हौँ। हाम्रो निम्ति आज शक्तिशाली कुरो आएको छ। मैले अघि पनि भनिहालेँ, प्रभु येशू ख्रीष्टको हृदय दयाले भरियो। प्रभु येशू ख्रीष्ट यति बेचैन हुनुभयो मानिसहरूलाई जब पनि देख्नुभयो, किनभने तिनीहरू गोठाला बिनाका हैरान र असहाय भएका थिए। त्यसले गर्दाखेरि प्रभु येशूले मानिसहरूलाई निको पार्नु भएको छ। प्रभु येशूले मानिसहरूलाई चङ्गाई गर्नुभएको छ। प्रभु येशूले मानिसहरूलाई उद्धार गर्नुभएको छ, किनभने उहाँको हृदय दयाले भरियो। हाम्रो देशलाई देखेर के तपाईँ अनि मेरो हृदय दयाले भरिँदैछ? हाम्रो देशलाई देखेर के परमप्रभुसँग हामी के प्रार्थना गर्दैछौँ? दोस्रो इतिहास 7 अध्यायको 14 अनि यर्मियाको भर्खरै हामीले हेऱ्यौँ 29 अध्यायको 7 पदमा के हामी हाम्रो देशको लागि प्रार्थना गर्दैछौँ? मत्ती 18:18 पदले पनि भन्छ, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। परमेश्वरले तपाईँ अनि मलाई अधिकार दिएर यस पृथ्वीमा राख्नु भएको छ। अझै भन्नुपर्दा नेपाल देशमा राख्नु भएको छ, ताकि हामी हाम्रो देशको भलो चिताउँ, ताकि हाम्रो देशको लागि हामी प्रार्थना गरौँ परमप्रभुसँग। यस्तो शक्तिशाली गवाहीहरू पनि छ जुन देशमा मानिसले मानिसको मासु खान्थे। अफ्रिकन देशहरूमा जुन मानिसले मानिसको मासु खान्थ्यो, अझै कुनै विदेशी मान्छे गयो भने त काला जातिहरू, त्यहाँ कालो मान्छेहरू थियो, माफ गर्नु होला है, कालो जाति भन्छ त्यो, अब त्यो भनौँ न अलिकति अलिक अर्कै वर्णको, अनि गोरा जाति गयो भने चाहिँ ओहो यो त अर्कै ठाउँबाट आएको मान्छे पो रहेछ भनेर त्यो मान्छेहरूले चाहिँ त्यो कालो सेतो मान्छेहरूलाई मारेर खाइदिन्थ्यो। यस्तो खालको जातिहरू थियो। तर जब त्यो देशमा सुसमाचार आयो, जब परमेश्वरको वचन त्यो देशमा आयो, डल्लै देशै परिवर्तन भयो। Because of word of God, परमेश्वरको वचनको कारणले गर्दाखेरि, प्रभुको वचनको कारणले गर्दाखेरि, प्रभुको वचनले कारणले गर्दा प्रभु येशूले यो पनि भन्नुभयो, अब स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, यसकारण जाओ सबै जातिका, सबै देशका जातिहरूलाई चेला बनाओ। प्रभु येशूले किन भन्नुभयो? अब प्रभु येशू ख्रीष्टले हाम्रो देशको अभिभारा, हाम्रो देशको जिम्मेवारी, हाम्रो देशको उत्तरदायित्व तपाईँ अनि मलाई दिनुभएको छ के? आज मैले बुझाउन खोजेको कुरा यो हो। प्रभुले हामीलाई ज्योति किन बनाएर राख्नु भएको छ? प्रभुले हामीलाई नुन किन बनाएर राख्नु भएको छ? प्रभुले हामीलाई अधिकार किन दिनुभएको छ? प्रभु येशू ख्रीष्टले हामीलाई सबै थोक किन दिनुभएको छ? प्रभु येशूको नाउँ के हो? म एकचोटि तपाईँहरूलाई त्यो कुरा पढेर सुनाइदिन्छु। एफिसीको पुस्तक 1 अध्यायको हामी एकचोटि हेर्नेछौँ। 1 अध्यायको एफिसीको पुस्तक 1 अध्यायको 21 अनि 22 पदलाई हामी एकछिन हेर्नेछौँ। 21 पदमा यसरी लेखेको रहेछ, सबै शासन र अधिकार, शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका जति पनि नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। यानि कि येशू ख्रीष्टलाई परमेश्वरले राख्नुभयो। कहाँ राख्नुभयो भने सबै शासन र अधिकार, शक्ति र राज्य र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। हामी मण्डलीको शिर येशू प्रभु हुनुहुन्छ, जसले सबै कुरालाई राज्य गर्नुहुन्छ। अनि यो देशमा, हाम्रो देशमा येशू प्रभुको खाँचो छ, येशू प्रभुको खाँचो छ। आजको उपवास प्रार्थनामा मैले तपाईँहरूसँग बाँड्न खोजेको कुरा चाहिँ यो हो प्रियहरू, हाम्रो देशमा हामीले आशिष बोलौँ, हाम्रो देशलाई हामीले आशिष बोलौँ, हाम्रो देशलाई हामीले जीवन बोलौँ। जुन जीवन तपाईँ अनि म भित्र प्रभु येशूले राखिदिनु भएको छ, जुन वचन तपाईँ अनि म भित्र प्रभुले राखिदिनु भएको छ, जुन वचन तपाईँ अनि मैले बोल्न थाल्दछौँ, प्रभुको वचनले भन्छ, सुन्नुहोस् ध्यानसँग, रोमीको पुस्तक 4 अध्यायको 17 पदमा यसरी लेखेको रहेछ। 17 पदमा जसो लेखिएको छ, मैले तँलाई जे धेरै जातिहरूका निम्ति पिता बनाएको छु, जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। अब ध्यानसँग सुन्नुहोस् है, उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई पनि बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरले जब सृष्टि गर्नुभयो नि कुनै पनि थोक बनिएको थिएन, तर प्रभुले यसरी बोलाउनु भयो, उज्यालो होस्, let there be light, अनि त्यहाँ उज्यालो भयो भनेको छ। उज्यालो थिएन पहिला, तर परमेश्वरले जब बोल्नुभयो उज्यालो होस्, त्यहाँ उज्यालो भयो। अनि उहाँले बोल्नुभयो पानी दुई भागमा अलग होस्, अनि अलग भयो। अनि उहाँले बोल्नुभयो आकाशमा दिनलाई घाम अनि रातमा जुन ज्योतिहरू आउन्, ज्योतिहरू भयो, ब्रह्माण्डहरू भयो, नक्षत्रहरू भए, समुद्रमा जलचरहरू हुन्, माछाहरू हुन् भए, जमिनमा वृक्षहरू हुन्, वनस्पतिहरू हुन् भए। उहाँले जब बोल्नुभयो नि, उहाँ पहिला थिएन तर बोल्नुभयो, अनि ती सबै कुरो हुन आए। आज सेम अधिकार तपाईँ अनि म भित्र प्रभुले हाल्नु भएको छ।
हामी बोल्नु थालौँ, देशको लागि हामीले बोल्नु थालौँ। प्रभुको वचनले भन्छ प्रार्थना गर, बोल्नु थाल, आफ्नो देशको निम्ति भलो चिताऊ। अनि प्रभुको वचनले भनेको छ त्यो अस्तित्वमा बोलाउनु भयो नि, एक्ज्याक्टली त्यो भयो। अब्राहमको जीवनमा उहाँले त्यही कार्य गर्नुभएको छ। यो कुरो व्याख्या गर्ने समय छैन, तर आज आउनुहोस् हामी हाम्रो देशको निम्ति प्रभुसँग प्रार्थना गरौँ, प्रार्थना गरौँ। हाम्रो देशको निम्ति हामी प्रभुसँग अन्तर्विन्ती गरौँ। हाम्रो देशको निम्ति परमेश्वरसँग हामी पुकार गरौँ, किनभने हाम्रो देश रोइराखेको छ। थाहा छैन आजको दिन कति मानिसहरूलाई के के भयो। अनि समाचारहरू पनि आउँदै थियो, तपाईँले लाइट न्युजमा पनि हेर्नुभयो होला। आजको लाइट न्युजले हामीले लाइभहरू पनि गरेको छौँ, अनि त्यहाँ असुर ग्यासहरू पनि फालिएको थियो। अनि मलाई त अलिकति गाह्रो पनि भयो। म भिडियोको लागि अलि नजिक नजिक पुग्दाखेरि असुर ग्यासले मलाई छोयो, अनि मेरो त टाउकोभरि पनि पसिना पनि आयो, अनि त्यसपछि आँखाबाट आँसु पनि आयो, नाकबाट सिगान पनि आयो, अनि मुखबाट चाहिँ थुक पनि आयो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने ला अब म गएँ, त्यस्तो पनि हुँदो रहेछ। मलाई थाहा थिएन असुर ग्यास त्यस्तो पावरफुल हुन्छ भनेर। अनि म त एकदम रन्थने, ला म त गएँ भनेर यस्तो फेरि एकदम हतार हतार कसो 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 म निस्क्यौँ। अनि हामी त्यहाँबाट निस्क्यौँ। हामी जसै निस्क्यौँ त्यस पछाडि त्यहाँ चाहिँ बिल्डिङहरूमा आगो लगाइयो, अनि गोली पनि चलेको कुराहरू आयो होइन, गोली पनि चलेको छ। अनि त्यहाँ कतिजनाले ज्यान पनि गुमायो, कतिको बसहरू जलाइँदै थियो, बाइकहरू जलाइँदै थियो। अनि मलाई यसो कल्पना गर्दाखेरि उनी रोइराखेको छ, सरापिराखेको छ। अनि कर्फ्यूहरू पनि भयो आज तिनकुने, काठमाडौँ तिनकुनेमा कर्फ्यूहरू पनि भयो। I don't know भोलिको दिन के हुन्छ, पर्सिको दिन के हुन्छ हामीलाई थाहा छैन। तर हामी हाम्रो देशको पक्षमा खडा भएर परमेश्वरसँग प्रार्थना गरौँ। स्मल प्रेयर can change. हाम्रो सानो प्रार्थनाले ठुलो परिवर्तन ल्याउन सक्छ। त्यो उदाहरण हामी बाइबलमा कहाँ भेट्टाउँछौँ भने अब्राहमले परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले निर्णय गर्नुभयो अब म सदोम र गमोरालाई नाश गर्छु। परमेश्वरले अब्राहमलाई भेट्न आउनुभयो। किनभने अब्राहमलाई परमेश्वरले किन भेट्न आउनुभयो होला? सिधै गएर सदोम र गमोरालाई एकैचोटि नाश गरिदिए पनि हुन्थ्यो नि। तर अब्राहमलाई परमेश्वरले भेट्न आउनु भएको छ। अनि अब्राहमले परमेश्वरसँग प्रार्थना गर्ने, होइन होइन होइन, सदोम र गमोरालाई नाश गर्नु हुँदैन। अनि त्यहाँ परमेश्वरसँग बार्गेनिङ भएको छ। धर्मीजनहरूसँग के तपाईँले पापीहरूलाई चाहिँ तपाईँले नाश गर्नुहुन्छ, ठिकै हो, त्यहाँ धर्मीजन पनि त छ त, धर्मीजनलाई पनि तपाईँले नाश गर्नुहुन्छ भन्दाखेरि अनि अब्राहमले परमेश्वरसँग प्रार्थना गरेको छ। 100जना, 50जना, 40जना, 30जना, 20जना, लास्टमा 10जना भयो, तपाईँले छोडिदिनुहुन्छ? अँ छोडिदिन्छु। तर सदोम र गमोरामा 10जना मान्छे पनि थिएन। अनि परमेश्वरलाई कर लाग्यो। किनभने यति बाइबलले के भनेको छ भने हामी जहिले पनि बाइबलको कुरा बुझ्नुपर्छ। सदोम र गमोराको विरुद्धमा चाहिँ आवाज स्वर्गसम्म पुगेको थियो क्या, स्वर्गसम्म पुगेको थियो। अनि त्यो हामीले बुझ्नुपर्छ। अनि यो निनवेको देशको पनि आवाज स्वर्गसम्म पुगेको थियो। अनि हाम्रो देशमा पनि नि असहाय, दुखी, गरिब, विधवा, बालबालिकाको आवाज परमेश्वर छिट्टो सुन्नुहुन्छ। जब पनि आँसु खस्छ नि परमेश्वरको अगाडि पुग्छ, परमेश्वरको वेदीमा आँसु पुग्छ। अनि परमेश्वरलाई त्यो देशमा परमेश्वर आउनुहुन्छ, त्यो देशमा परमेश्वरले हेर्नुहुन्छ। स्वर्गमा पुगिराखेको आवाज के यो सत्य हो? अनि उहाँले हेर्न थाल्नुहुन्छ अनि परमेश्वरको न्याय वर्षाउन थाल्छ। त्यसले गर्दा हामी हाम्रो देशको पक्षमा खडा हुनु जरुरी छ। जसरी अब्राहम सदोम र गमोराको पक्षमा खडा भए, योना निनवेको पक्षमा खडा भए, अनि हामी हाम्रो देशको पक्षमा खडा हुनु जरुरी छ। परमेश्वर, यो देशले उद्धार पाउनुपर्छ। तपाईँ येशू ख्रीष्टको नाममा हाम्रो देश टेकिन पर्छ। हाम्रो देशले धेरै ब्लेम गर्छ, परमेश्वरको विरुद्धमा बोल्छ, थुप्रो कुराहरू छ परमेश्वरको वचनको विरुद्धमा, पवित्र आत्माको विरुद्धमा थुप्रो कुराहरू भन्दछ। तर हामी हाम्रो देशको पक्षमा हामी आजको यो साँझ प्रभुसँग हामी खडा भएर प्रभुसँग प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ। एउटा अन्तिम खण्ड पढ्छु म तपाईँहरूको बिचमा, एउटा अन्तिम खण्ड पढ्छु अनि त्यसपछि हामी एकछिन परमेश्वरसँग प्रार्थना गर्नेछौँ। मत्तीको पुस्तक तपाईँले म सँगसँगै निकाल्न सक्नुहुन्छ, 21 अध्यायको 21 अनि 22 पद। मत्तीको पुस्तक 21 अध्यायको 21 अनि 22 पदमा यसरी लेखिएको छ, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। आउनुहोस् हाम्रो देशको पक्षमा हामी यतिखेर परमेश्वरको उभियौँ अनि प्रभुलाई भनौँ, प्रभु विश्वासको साथमा उभिएर परमेश्वरलाई भनौँ, प्रभु हाम्रो देशलाई निको बनाइदिनुहोस्, प्रभु हाम्रो देशलाई चङ्गाई गरिदिनुहोस्, किनभने तपाईँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। औ उहाँले भन्नुभएको छ, म तिमीलाई निको पार्ने परमेश्वर हो। प्रस्थान 15 अध्यायको 26 पदले भन्छ, you are the God of healings. उहाँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। भजनसङ्ग्रह 107 अध्यायको 22 पदले भन्छ, उहाँले आफ्नो वचन पठाउनु भएर निको पार्नुभयो भनेको छ। हाम्रो देशमा परमेश्वरले आफ्नो वचनहरू पठाउन् अनि परमेश्वरका प्रिय सन्तहरूले हाम्रो देशको निम्ति प्रार्थना गरून्, किनभने हाम्रो देश बिमार अवस्थामा छ। प्रिय ध्यानसँग सुन्नुहोस्, नेपाली क्रिस्चियनहरू जतिजना पनि अनलाइनबाट हामीलाई हेर्दै हुनुहुन्छ, हामी जतिजना पनि यहाँ छौँ, हाम्रो देशको निम्ति प्रार्थना गर्नलाई प्रभुले यो ठाउँमा राख्नु भएको छ। हाम्रो देशको निम्ति आशिष बोल्नको निम्ति, हाम्रो देशलाई अन्धकारको शक्तिबाट छुटकारा गर्नको निम्ति परमेश्वरको वचनले भन्छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गर्नको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति। लुका 4 अध्यायको 26, 27 र 28 पद। We are here to free our nation. हाम्रो देशलाई हामी स्वतन्त्र गर्नको निम्ति छौँ। हाम्रो देशमा हामी स्वर्गलाई खोलौँ in the name of Jesus. अनि यो हुन आउँछ। शङ्का नगरिकन परमेश्वरसँग हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो शिरहरूलाई हामी झुकाउँ, हामी सक्छौँ भने हामी घोडामा जाउँ अनि हामी यतिखेर यो समयमा हाम्रो देशको निम्ति हामी परमप्रभुसँग प्रार्थना गर्नेछौँ आजको उपवास प्रार्थनामा। Oh yes, hallelujah, oh God, hallelujah. आउनुहोस्, हामी यतिखेर एकछिन यो समयमा हामी परमेश्वरसँग प्रार्थना गरौँ। प्रभुलाई आराधना गरिकन, प्रभुलाई धन्यवाद दिँदै हामी परमेश्वरसँग प्रार्थना गरौँ। किनभने परमेश्वरको वचनले भन्दछ, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। प्रभुको वचनले भनेको छ। अनि तपाईँ अनि मलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हिब्रू 10 अध्यायको 19 पदले भन्छ, परमेश्वर प्रभु येशू ख्रीष्टको आलो रगतले हामी परमेश्वरसँग महापवित्र स्थानमा पुग्न सक्छौँ। हिब्रू 4 अध्यायको 16 पदले भन्छ, उहाँको प्रशस्त अनुग्रह र कृपा पाउनको निम्ति हामी अनुग्रह सिंहासन अगाडि जान सक्छौँ। We can bring our prayer request to our Father. हामीले हाम्रो पितासँग हाम्रो प्रार्थनाको विषयलाई लिएर जान सक्छौँ। अनि उहाँको नजिक आउनलाई उहाँले कहिले पनि इन्कार गर्नुहुन्न। उहाँको नजिक जानलाई कहिले पनि उहाँले छिचेर दूर दूर गर्नुहुन्न। परमेश्वरको अगाडि राखेका विषयहरूलाई परमेश्वरले कहिले पनि फालिदिनुहुन्न, हुँदैन म सुन्दिनँ कहिले पनि भन्नुहुन्न, तर उहाँले ग्रहण गर्नुहुन्छ। परमेश्वरको वचनले यो भन्छ, उहाँले त अझै पर्खनु भएको छ, उहाँले यो पर्खनु भएको छ, देश नष्ट नहोस् भनेर धाँधोमा उभिएर प्रार्थना गर्ने मान्छेलाई मैले हेरेँ, तर मैले कोही पनि पाएन भने इजिकलको पुस्तकले भन्छ। आउनुहोस्, हामी धाँधोमा उभियौँ, हाम्रो देशको निम्ति धाँधोमा उभियौँ। मानिसले श्राप बोल्दैछ, व्यक्ति व्यक्तिको विषयमा, भाइ भाइको विषयमा श्राप बोल्दैछ, तर हामी परमेश्वरसँग यतिखेर आशिष मागौँ हाम्रो देशको निम्ति। पिता, हामी तपाईँको सिंहासन अगाडि आउँदछौँ in the name of Jesus. तपाईँ येशू प्रभुको आलो रगतको ओ परमेश्वर प्रभु दयाभित्र हामी आउँदछौँ। तपाईँ येशू ख्रीष्टको आलो रगतको कृपाभित्र हामी आउँदछौँ प्रभु। तपाईँको आलो रगतको नियन्त्रणभित्र आउँदछौँ प्रभु। हो गाड लर्ड जिजस, तपाईँको वचन अनुसार हामी आफैलाई नम्र बनाउँदछौँ। तपाईँको वचन अनुसार हामी हाम्रो दुष्ट चालहरूबाट फर्कन्छौँ। तपाईँको वचन अनुसार हामी हाम्रो देशको निम्ति प्रार्थना गर्दछौँ। द नेपाल प्रभु, हाम्रो देश नेपालको निम्ति हामी तपाईँसँग अन्तर्विन्ती प्रार्थना गर्छौँ, दुहाई माग्दछौँ प्रभु परमेश्वर। हाम्रो देश नेपाल तपाईँ येशूको अनुग्रहमा जीवित होस्। हाम्रो यो देश नेपाल तपाईँ येशू ख्रीष्टको नाउँमा बाँचोस्। हाम्रो यो देश नेपालमाथि तपाईँ परमेश्वरको धार्मिकताको हात तपाईँ प्रभुले पसारिदिनुहोस्। हाम्रो यो देश नेपालमा तपाईँको कृपा र अनुग्रह खन्याइदिनु भएको होस् परमेश्वर प्रभु। सुखहारहरूमा हामी जीवन बोल्दछौँ। ओ सुखहारहरूमा हामी जीवन बोल्दछौँ। सुखहारहरूमा जीवन बोल्दछौँ। सुखहारहरूमा हामी जीवन बोल्दछौँ। मरिराखेका आत्माहरू येशूको नाउँमा प्रभु बाँच्छन् भनिकन हामी तपाईँसँग बिन्ती र प्रार्थना गर्दछौँ। Lord God, oh, we open the door of heavens to our nation, Lord God Jesus. ओ स्वर्गको ढोकाहरूलाई हामी हाम्रो देशको निम्ति खोल्दछौँ। जीवनको ढोका, अनुग्रहको ढोका, प्रेमको ढोका, शान्तिको ढोका, ओ परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा हाम्रो देशको निम्ति हामी खोल्दछौँ परमेश्वर प्रभु। ओ रिहाला खोराबा सिरी हान्दो रो सम्ब्रा खाटालाबा सिरियान्दालाबा लेब्रे खेरी हाला ब्रोहोलोखो रिधान्दलाबा हसे। हाम्रो देशको राजा नै प्रभु तपाईँ हुनुहुन्छ। मानिस मानिसको चोट र निको पारिदिने तपाईँ प्रभु हुनुहुन्छ। मानिस मानिसको ओ परमेश्वर त्यो पीडाहरूलाई तपाईँ प्रभुले निको पार्न सक्नुहुन्छ। हे परमेश्वर प्रभु, हाम्रो देश नेपाल तपाईँ प्रभुमा बाँच्न सकोस्। येशू ख्रीष्टको नाउँमा हामी तपाईँसँग यतिखेर अन्तर्विन्ती प्रार्थना गर्दछौँ। हाम्रो देश नेपाल यतिखेर बडो आतङ्कित अवस्थामा गइराखेको छ प्रभु। एक अर्काको विरुद्धमा लडिराखेको छ, एक अर्काको विरुद्धमा लडिराखेको छ। विकास भन्दा पनि ओ प्रभु चाहिँ विपत्तिका कुराहरू हाम्रो देशमा आउँदैछ। हामी समाचारहरू सुन्दै थियौँ, गोली लागेको कारणले गर्दा मानिसहरू मरिराखेका छन्। कतिजनाको सम्पत्ति आगोमा डढाइको कारणले गर्दा मानिसहरू पक्कै पनि रोइराखेका छन्। के गर्ने कसो गर्ने हतोत्साहित छन् प्रभु परमेश्वर। कतिजनाले आफन्तजनहरू गुमाए, कति घाइते भइराखेका छन्। अनि उनीहरूको आँसु म तपाईँ परमेश्वरको अगाडि लिएर आउँदैछु। हे परमप्रभु परमेश्वर, तपाईँ नै राजा र प्रभु, तपाईँ नै हाम्रो देशको परमेश्वर हुनुहुन्छ। हामी तपाईँको पवित्र चरणमा आइकन हाम्रो देश नेपालको लागि हामी यतिखेर तपाईँसँग अन्तर्विन्ती प्रार्थना र मध्यस्थ गर्दछौँ। हे परमेश्वर, तपाईँको मुहार हाम्रो देश नेपालमा तपाईँहरूले चम्काउनुहोस्। उच्च ओहदामा रहेका सबै व्यक्तित्वहरूलाई तपाईँ परमेश्वरले ओ प्रभु परमेश्वर ज्ञान बुद्धि समझ शक्ति दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको राज्य हाम्रो देश नेपालमा आएका हुन् प्रभु। तपाईँ परमेश्वरले हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्। हामी हाम्रो देश नेपालको निम्ति हामी यतिखेर तपाईँसँग अन्तर्विन्ती अनि प्रार्थना गर्दछौँ। अनि हाम्रो देश नेपालमा हामी यतिखेर आशिष बोल्दछौँ। हामी हाम्रो देश नेपाललाई हामी चङ्गाई बोल्दछौँ। Oh, let your healing flows into our nation, Lord God Jesus. Oh, let the revival touch us, oh Lord God. हाम्रो देश नेपालमा आएका एक एक प्रियलाई तपाईँ प्रभुको जागृतिले उद्धारले छुनुहोस् प्रभु परमेश्वर। तपाईँको शक्ति र अभिषेकले हरेक प्रियलाई तपाईँले भरिदिनुहोस् प्रभु परमेश्वर। हो रिहान्दालाबा, तपाईँ परमेश्वरको वचनले हाम्रो देशलाई ढाक्नुहोस्। तपाईँको वचनले हाम्रो देशलाई ढाक्नुहोस्। तपाईँको वचनले हाम्रो देशलाई ढाक्नुहोस्। तपाईँको वचनले हाम्रो देशलाई ढाक्नुहोस्। किन तपाईँको वचनले भन्छ धार्मिकताले देशलाई उचाल्छ प्रभु परमेश्वर। हाम्रो देशले तपाईँ प्रभुको विरुद्धमा जति पनि पाप, अधर्म, अशुद्ध काम, दुष्ट कार्यहरू गरिराखेको छ, मण्डली हामी हाम्रो देशको निम्ति खडा हुन्छौँ। अनि हाम्रो देशको निम्ति हामी तपाईँसँग अन्तर्विन्ती अनि प्रार्थना गर्दछौँ अनि क्षमा माग्दछौँ। हाम्रो देशले तपाईँ परमेश्वरको वचनको विरुद्धमा जुन पाप अधर्म गर्यो प्रभु, रगत बगायो, एकअर्काको आँसुलाई आउन दियो प्रभु परमेश्वर, भ्रष्टाचारहरू गर्यो, हाम्रो देश नेपालको निम्ति हामी तपाईँसँग यतिखेर अन्तर्विन्ती अनि प्रार्थना गर्दछौँ प्रभु परमेश्वर। ओ लर्ड, हामी हाम्रो देशको निम्ति क्षमा माग्छौँ। तपाईँको वचन अनुसार हाम्रो देशको निम्ति हामी तपाईँसँग क्षमा माग्छौँ। हाम्रो देशको निम्ति हामी तपाईँसँग क्षमा माग्दछौँ। हाम्रो देशको निम्ति हामी तपाईँ येशू ख्रीष्टको आलो रगतमा क्षमा माग्दछौँ। तपाईँको रगत हाम्रो देशको एक एक प्रियहरूमाथि तपाईँले लगाइदिनु भएको होस् परमेश्वर प्रभु। तपाईँको वचन अनुसार हामी हाम्रो देशको निम्ति भलो चिताउँछौँ। Every sector of our nation, हरेक हाम्रो देशको एक एक क्षेत्रहरूमा प्रभु परमेश्वर, हरेक जिल्ला जिल्लाहरूमा, हरेक नगरपालिकाहरूमा, महानगरपालिकाहरूमा, उपमहानगरपालिकाहरूमा, गाउँ गाउँपालिकाहरूमा प्रभु हाम्रो तपाईँ येशू ख्रीष्टको आलो रगतलाई हामी लगाउँदछौँ परमेश्वर। हाम्रो देश नेपाल तपाईँ येशूको नाउँमा बाँचुन्, तपाईँ येशूको नाउँमा बाँचुन्, तपाईँ येशू ख्रीष्टको नाउँमा बाँचुन्, तपाईँ येशू ख्रीष्टको नाउँमा बाँचुन्। हाम्रो देश नेपालले तपाईँ येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनिकन ओ चिन्नुपर्छ। हामी तपाईँसँग यही प्रार्थना र बिन्ती चढाउँदछौँ। सुनिग्रहण गर्नुहोस्, सुनिग्रहण गर्नुहोस्। हैरान भइराखेका, असहायमा भएका ती प्रियहरूलाई तपाईँ येशूले छुनुहोस्, तपाईँ येशूले छुनुहोस्, तपाईँ येशूले छुनुहोस्, तपाईँ येशूले छुनुहोस्। हामी तपाईँसँग अन्तर्विन्ती अनि प्रार्थना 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 चढाउँदछौँ। हे पिता, तपाईँलाई यो सुन्दर घडी, यो समय हामी तपाईँलाई महिमा दिँदछौँ। तपाईँ प्रभु परमेश्वरले आफ्नो धार्मिकताको हात हाम्रो देश नेपालमा तपाईँले पसार्दै हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरको प्रेम फेरि तपाईँ प्रभुले आफ्नो प्रियहरूमा नवीकरण गर्दै हुनुहुन्छ। सरकारी ओहदामा रहेका सबै प्रियहरू, ओ लर्ड, प्राइभेट सेक्टरमा रहेका सबै प्रियहरू, हाम्रो देश नेपालमा प्रभु परमेश्वर रहेका जति पनि प्रियहरू छन्, जसले अभिभार जिम्मेवारी लिएका छन्, एक एक प्रिय सम्पूर्णमाथि तपाईँ परमेश्वरको कृपा र अनुग्रह तपाईँले खनाइदिनु भएको होस्। हे परमप्रभु, तपाईँले उनीहरूलाई समझहरू दिनुहोस्। तपाईँको वचन अनुसार प्रभु परमेश्वर तपाईँ प्रभुको ओ प्रभु शक्तिशाली सत्यतालाई हरेक प्रियले बुझ्न सकेका हुन्। प्रभु परमेश्वर, तपाईँको नाउँलाई हामी यतिखेर हरेकको जीवनमा घोषणा गर्दछौँ, घोषणा गर्दछौँ, घोषणा गर्दछौँ। प्रभु धन्यवाद, धन्यवाद। यो समय तपाईँ प्रभुले हाम्रो देश नेपालमा आफ्नो कृपा र अनुग्रह खन्याउनु भएको लागि, क्रुसको शक्ति तपाईँ प्रभुले खन्याउनु भएको लागि, पुनरुत्थानको शक्ति तपाईँले हाम्रो देशमा लिएर आउनु भएको लागि तपाईँलाई हामी महिमा, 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 महिमा दिन्छौँ। धन्यवाद प्रभु, तपाईँको नाउँको स्तुति यो सुन्दर साँझ, सबै महिमा, सबै आराधना, सबै प्रशंसा तपाईँलाई। धन्यवाद यो सुन्दर घडी, यो समयको लागि। धन्यवाद, धन्यवाद येशू ख्रीष्टको नाउँमा आमेन।
तपाईँ अनि मैले प्रार्थना गऱ्यौँ हाम्रो देशको लागि र हामी अझै पनि प्रार्थना गर्नेछौँ। विशेष गरिकन हाम्रो देशको लागि हामी अझै पनि प्रार्थना गरौँ, किनभने परमेश्वरले हाम्रो देशमा शक्तिशाली कार्यहरू गरून्। विशेष गरिकन उहाँको उद्धार हाम्रो देशमा आएको होस्, हाम्रो देशले येशू नै प्रभु हुनुहुन्छ भनेर ग्रहण गर्न सकुन्, हामी प्रार्थना गर्नेछौँ। हस् त, प्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त आशीर्वाद दिउन्। आजको प्रार्थनाको यो वचनको सेवकालाई हामी यहीँसम्म राख्नेछौँ। परमप्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
ल, बाँकी समय फेरि आजको सञ्चालित।